हेलो नमस्ते guys, welcome back to my YouTube channel। साथीहरू गुड मर्निङ छ सबैहरूलाई। अनि आज सधैँको जस्तै पठाउ इनड्राइभ भ्लग गर्न हिँडिसकेको छु। आज चाहिँ शनिबारको दिन हो। अहिले चाहिँ कस्तो पानी पर्ला जस्तो मौसम भइरहेछ होइन। अनि मलाई चाहिँ पठाउमा राइड लाग्यो, पठाउको राइड लिन जाँदैछु यता ज्यागटापट्टि होइन। मलाई चिनेको मान्छे हो कि चिनेको दिदी हो कि जस्तो लागिरहेछ। अब त्यो त्यहीँ गएपछि थाहा हुन्छ। नाम हेर्दाखेरि त चिने चिने जस्तो लाग्यो, तर हो कि होइन त्यहीँ गएर थाहा पाइन्छ है त। कस्तो आनन्दको चिसो हावा चलिरहेछ यार। हो यत्तिको दिउँसभरि गर्मी चर्को नभइकन यत्तिको वेदर भयो भने त बबाल मजा आउँछ नि काम गर्नलाई। चर्को घाम लाग्दियो भने पो त नि चिटचिट पसिना आउँछ, कस्तो इरिटेट हुन्छ नि त जिउमै, सिउ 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 लाग्छ। सम्झिनुहोस् त एकचोटि आफूलाई जिउभरि पसिनै पसिना आएको छ होइन, च्याप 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 पसिना छ्या तट। त्यसरी काम गर्नुभन्दा त यत्तिको शीतल हावा पानी ठिक्क छ होइन त। हो त्यही भएर यत्तिको वेदर भयो भने मजा आउँछ यार। जानु पर्यो अब यता यो लुबु लुबु है, लुबु लुबु याद गर्नुहोस्। हेलो हेलो,
हेर आँखा रातो रातो बनाएको देखाएन कि हातमा नाइट ड्युटी घुम्न हिँड्यो नि, घुमिया छौ घुमिया छौ तिमी त के हो?
किन नसुत्नु, कहाँ घुम्नु दाइ?
कहिले
ऊ लिनलाई दौडिरहेको छु यहाँ तल लुबु खोलानिर।
कहाँ हो? ए ल ल ल।
हस् दाइ, जाम लिनलाई प्यासेन्जर आउनु भइसक्यो अरे। ज्यागटा भनेपछि यतैपट्टि त हो, चिन्नुभएको मान्छे होइन रहेछ। हतार भइसक्यो क्या तपाईँलाई? हो हतार भइसक्यो क्या हो? अब बस्नु बस्नु भयो।
हजुर।
यहाँ भित्रपट्टि हो।
हजुर, यो गल्लीमा। रोक्नु। कति भयो?
220। हस् welcome. पठाउको टिप लाग्छ कि लाग्दैन त अब यार। 220को राइड कम्प्लिट भयो गाइज। ल गाइज, अहिले चाहिँ 400 रुपियाँको राइड पनि कम्प्लिट भयो। यो बुगमतीतिर लिएर आएको थिएँ, 400को राइड कम्प्लिट भयो। अब यस्तो डट बाइक पनि यसरी डोराएर अफरोडमा हिँड्नु परेपछि त के काम लाग्यो त्यो डट बाइकको होइन। हामीलाई रेडर ठिक छ, रेडर जस्तोमा नि कुद्छ, अफरोड अनरोड जस्तोमा नि कुदिहाल्छ, हामीलाई यत्तिकै ठिक छ। त्यो क्रस फायर किनेर त्यो बाटोमा डोराएर हिँड्नु परेपछि त के काम लाग्यो त होइन। है बाटो चाहिँ नि अलिकति भए नि बनाएको रहेछ है यतातिर, ठिक छ ल। पहिला हिलै हिलो बाटो थियो यो। अब ल गाइज, मेरो 400 रुपियाँको राइड पनि कम्प्लिट भयो यहाँ बुगमतीमा। अनि त्यसपछि इनड्राइभमा राइड लाग्यो 3 किलोमिटरको 90 90। यहाँबाट पठाउ बस्दैन अहिले होइन।
त्यही भएर अलिअलि तलतिर तलतिर झर्नेतिरको राइड हेरिरहेको छु मैले। पाइहालेँ 90 रुपियाँको इनड्राइभमा, अब यही लिएर जान्छु।
कहाँ भित्र गएको?
तपाईँको लोकेसनै भित्र राख्नु भएको छ तपाईँले?
ए, उहाँको पोखरीमा गएको?
तपाईँको लोकेसनै त्यहाँ छ त यही।
ए खोइ, अब ती त्यस्तै निस्कन्छ, के गर्नु त हामीले?
ल बस्नु बस्नु, केही भएन।
ल भयो।
हस् धन्यवाद। 100 रुपियाँ 5 रुपियाँ टिप्स। गाइस नक्खीपुट आइपुगेको थिएँ, बल्ल बल्ल पठाउमा राइड लाग्यो 155को। यो कता जाने भन्दाखेरि कालीमाटीतिर। कालीमाटी एक फोरको गाडी। कहाँनिर हुनुहुन्छ तपाईँ? तपाईँ हो? ए बस्नु, यताबाट त निस्किन मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ, चारैतिर बाटो चाहिँ।
मिल्छ है।
त्यहाँबाट लेफ्टमा जाउँ न।
ए हुन्छ हुन्छ। 160 160। हस् धन्यवाद। हजुर। यहाँनिर दामी रहेछ त स्कुल। स्कुल हो कि के हो यो? मा प्यासेन्जरहरूलाई नि कस्तो सोख चलेछ यार, कस्तो सोख चाहियो भन्दाखेरि सिधा बाटो चाहियो रे, सिधा। मा कसम, बल्खुबाट छिरेर यहाँबाट सिधा जानु पऱ्यो भनेर बल्खु चोक निकालेर चोकबाट यस्तो घुमाएर ल्याइदियो, कालीमाटी चोक घुमाएर। मा कसम, कसरी हुन्छ सिधा बाटो? अब माछा पोखरीतिर जानु पर्यो, माछा पोखरीको राइड हेर्नु पर्यो। ट्याक, फेरि पनि मैले इनड्राइभमा राइड उठाएँ गाइज। बुढानीलकण्ठतिर जाने राइड उठाएको छु होइन, त्यहाँ माछा पोखरीमा जानुपर्ने भयो एकैछिन जाने पर्ने। सब केटाहरू त्यहीँनिर छन्। अब म गएर नि खासै केही हुने त होइन, त्यही पनि अब मनले मान्दैन क्या, साथीहरूलाई केही भयो भने अब जान मन लागिहाल्छ, यसरी बसेर काम गरिरहन मन लाग्दैन, त्यही भएर हो। साथीको सानो एक्सिडेन्ट परेको छ अरे, अब त्यहाँनिर जाँदैछु, नजाउँ भने पनि यसरी काम गरेर बसिरहन मन लाग्दैन क्या। उता ठ्याक्क उ गरेर बसिरहेको हुन्छन् होइन, सबजना बसिरहेको हुन्छन्, अनि आफू मात्र काम गरेर बस्दाखेरि त अलिकति नरमाइलो लाग्छ आफैलाई, त्यही भएर हो। पन्जा नलाउँदाखेरि हेर हात आम्मामामा कस्तो हुँदो रहेछ त हौ। पन्जा लाएर मोबाइल चलाइरहन मिल्दैन, अनि त्यही भएर पन्जा नलगाएको मैले। त्यही पनि पन्जा च्यातिसक्यो, लाउनै लाज लाग्छ हौ, न किन्ने टुङ्गो मिल्छ न कसैले किनिदिन्छ। अय्या, किन्दा भइदिए त लाउँथेँ, तर किनिदियो भने पनि यसरी मोबाइल चलाउनेवाला फिङ्गर ऊवाला चाहिँ नि किनिदिनु ल।
यहीँबाट राइड लाग्यो। हेलो गाइज, फेरि म काममा निस्किसकेँ। खाना खाएर एकैचोटि स्विमिङ गएर एकदम घाम चर्को थियो नि त, अनि त्यो भएर चाहिँ साथीभाइसँग एकछिन यसो पानीमा डुब्न गएको होइन। पानीमा डुबियो सुबियो, रमाइलो समाइलो गऱ्यो एकछिन। अनि त्यसपछि फेरि अब घर जानु त मलाई त टाढा छ यता बालाजुतिरबाट, अनि अब राइड हान्दै घर जान्छु बिस्तारै। घर जाने जेलसम्म, घर जाने नजिक नजिकसम्मको राइड हेर्दै जान्छु, एकछिन राइड हान्दै। सिधै गयो भने त यार धेरै टाढा जानुपर्ने छ बालाजुबाट, त्यो भएर कमाउँदै कमाउँदै घर नि पुग्ने कमाउने पनि, त्यो हिसाबले जाँदैछु। अहिले चाहिँ नि राइड लागेको छ मलाई यता मेफीबाट कतापट्टि पो हो, सिधै जस्तो छ। ल यो राइड लिएर भेट्छु है त गाइज। अब यहाँबाट कुन चाहिँ दिदी पर्ने हो? ठिक छ, मोटी हुनुहुन्छ?
अनि त डर लाग्छ बाइक चढ्नु, तर के गर्नु, बिस्तारै है।
ए हुन्छ हुन्छ,
हिन्चुली मार्ग धुम्बाराही है।
हस्। किन फास्ट कुदायो भने चाहिँ डर लाग्छ तपाईँलाई? फास्ट कुदायो भने डर लाग्छ?
अन्त डर लाग्छ एकदम।
ए म त्यसरी कुदाउँदिनँ नि, बिस्तारै लिएर जान्छु नि है।
हजुर
म त्यसरी कुदाउँदिनँ, बिस्तारै लिएर जान्छु है।
अँ बिस्तारै है।
साथीहरू भेटघाट हो क्या आज हो तपाईँहरूको?
अँ हाम्रो स्कुल साथीहरूको गएको छ क्या आज।
ए कति वर्ष अगाडिको?
अब हामी 42 सालमा एसएलसी भनेपछि कति भयो होला त बाब्रे, अब जुग बितिसक्यो है। अन्त
42 सालको साथीहरू आज भेट्दै हुनुहुन्छ है।
हजुर त्यही त,
तपाईँहरूको यस्तो भेटघाट भइरहन्छ कि वर्ष दिनमा हुन्छ कि
बेला बेलामा कहिले यसो 2-4 महिनामा।
ए भनेपछि अहिलेसम्म नि साथीहरू छन् है?
हजुर
अहिलेसम्म नि साथीभाइ भेटघाट हुन्छ है?
हुन्छ, कलेजको साथीहरू हुन्छ कि पुरानो स्कुलदेखिको एक दुई क्लास पढ्दादेखिको साथीहरू।
आमामामा, तपाईँको लोकेसन तलै सकिया छ, तपाईँको लोकेसन तलै सकिएको छ क्या।
अँ हो र, यही हिन्चुली मार्ग भनेको यहीँ आउनु पर्यो।
अलिक तपाईँलाई होचो होला कि पख्नु, अग्लोमा राखिदिन्छु, पख्नु है। ल
बिल त 100 कति?
105। हस् बाबा, यस्तो बुढी भइसक्नु भयो त्यही पनि स्कुल कलेजको साथीभाइ भेटघाट हुन्छ अरे यार, सकेन अनि हाम्रो त खोइ त छैन त अनि यस्तो त। ठिक छ, जान्छ यतातिर लौडा लसुन। ओ गोठा त होइन त, यताबाट जाने ठाउँ छ र? ए हुन्छ, भयो। गाइस गोठाटारको 130 रुपियाँको राइड पनि कम्प्लिट भयो होइन। अहिले चाहिँ म छु यता गोठाटारतिर। अब यताबाट घर जाने राइड हेरिरहेको छु, पाउँछु कि पाउँदिनँ हेरौँ। पाएन भने पनि ठिकै छ, यहाँबाट खाली खाली जान्छु। सुशान्तको रुम नै आइपुगेँ। अब म अलिकति चाँडै आएको भए चाहिँ नि गएर चिया खाएर निस्किन्थेँ होइन, तर अब आज त ढिला भइसक्यो, 7:30 भइसक्यो, बस्यो भने 8 8:30 हुन्छ। त्यो भएर चाहिँ म घर चलिदिन्छु है त। अघि नै भेटेको त नि त्यसलाई होइन। ल गाइस, म चाहिँ अहिले ठ्याक्क नरेफाटनिर आइपुगेँ।
नरेफाटे जडीबुटीको पुलबाट तलतिर छिरिसके घर जानलाई। यताबाट जानलाई नजिक हुन्छ मेरो जडीबुटीतिरबाट, अनि त्यसपछि यहाँबाट त सानो गाउँ निस्किन्छ, सानो गाउँबाट घर जानलाई नजिक हुन्छ नि त, त्यही भएर म यताबाट आएको थिएँ। आउँदा आउँदै ट्याङ्ग बज्यो पठाउमा, ट्याङ्ग त बज्दैन अब भन्नु, यहाँबाट राइट बज्यो होइन, कस्तो चलाएको हौ। अनि यहाँबाट कति 165 रुपियाँको राइड ल्याएको छ बालकुञ्ज स्कुल भनेपछि ठिक छ, ठिक छ ठिक छ, जानु पऱ्यो। घरै जाने राइड लागेपछि त किन छोड्नु त होइन। बालकुञ्जबाट त घर जान त जम्मा 1 किलोमिटर हो। अब यो ल्याङ्ग्रे गाडीले अब यहाँनिर तनाव बनाउने भयो, जाम बनाइदिएर जस्तो छ पुरै। यहीँबाट बुकिङ आएको थियो। हजुर हो, बालकुञ्ज स्कुल होइन? यताबाट जाउँ है। आमा सही छ सही, राम्री मिस होला भने त बच्चाको आमा। मलाई त कि झोला पर्छ कि बच्चाको आमा पर्छ, त्योभन्दा अरू त छैन किस्मतमा। अब भयो दिदी, 165को राइड कम्प्लिट भयो। कति दिनुभयो?
भयो है, हुन्छ।
हजुर भयो, हस् धन्यवाद। ल गाइज, 165को राइड कम्प्लिट भयो। यताबाट घर जान मिल्थ्यो तर त्यहाँ बाटो बनाइरहेछ, त्यही भएर जानु मिलेन। किन भन्दाखेरि त्यहाँ बाटो बनाइरहेछ नि त, पुरै खनेर उ गरिदिएछ, त्यही भएर यताबाट फेरि घुमेर जानुपर्छ है त। गाइस म चाहिँ नि अहिले यहाँ घरनिर आइपुगेँ होइन। एक राइडमा यत्रो डलर, एक राइडमा यत्रो डलर भन्न पाएन नि त्यो नि यार। कसैले एक राइडमा यत्रो डलर दियो भए त म त है मक्ख पर्थेँ यार। ल गाइस अहिले चाहिँ म घर पनि आइपुगेँ है त। आजको राइड यस्तै भयो, रमाइलो भयो, साथीभाइसँग एकछिन स्विमिङ गयो, कमाइ भयो होला त्यही 1500 2000 जति। बिहान मैले 1300 हाने भनेपछि 2000 जति, लगभग 2000 भयो आजको इन्कम है त मेरो, 2000 भयो। अब चित्त बुझाउनु पऱ्यो। आज भर्खर बाइक धोएको छ, यताबाट गयो भने हिलै हुन्छ, यताबाट नजाऊँ, यताबाट घुमेर बाइक हिलो नहुने बाटो जानु पऱ्यो नि होइन। ल गाइज यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है त गाइज। यसै गरेर हेरिदिरहनु होला, माया गरिदिरहनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त guys. Bye bye, good night.